त्यो धेरै वर्षको अन्तरालमा यसरी अब तिहारमै बसेर यताको कार्यक्रममा सहभागी हुन पाउनुभयो होइन?
हजुर।
सिस्नुपानीले यसपालि देउसी नखेल्दाखेरि यो अवसर जुर्यो होला।
एकदमै हो, एकदमै हो। यसबाट हामी 27 वर्षदेखि देउसी खेल्दै आएका छौँ सिस्नुपानीको, होइन? बिचमा एकपटक दुईपटक टुट्यो विशेष परिस्थितिमा।
विशेष परिस्थितिमा।
र यसपालि पनि हामीले देउसी नखेल्ने भएको हिसाबले दसैँदेखि तिहारसम्मै यतैतिर रहन पाएँ र तपाईँसँग भेट भयो।
अब यो बेला देशमा खबरदारी गर्ने बेला पनि हो होइन? देश शोकमा पनि छ, सँगसँगै खबरदारी पनि गर्नु छ। सिस्नुपानीले त सिस्नुपानी हान्ने हो, खबरदारी गर्ने हो। यो बेला देउसी आवश्यक पनि थिएन र?
अलिकति हाम्रो जुन किसिमको प्रस्तुति हुँदै आएको छ देउसीमा, यहाँलाई थाहै छ होइन? मुलुकका चाहिँ प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि प्रशासनदेखि सुरक्षा निकायदेखि सबै क्षेत्रका चाहिँ माथिल्लो तहका मानिसहरूलाई हामीहरू भेला गरेर, कर्मचारीहरू, त्यस पछाडि पत्रकारहरू, यसरी हामीहरू जम्मा गरेर कार्यक्रम गर्दै आएका छौँ। र त्यसको प्रभाव पनि त्यो कारणले गर्दा पनि त्यो एकदमै प्रभावपूर्ण पनि भएको छ। अनि हामीले सबैभन्दा बढी मात्रामा हामीहरू सरकारमाथि व्यङ्ग्य गर्छौँ, राजनीतिक नेताहरू दलहरूमाथि उनीहरूले गरेका विकृति विसङ्गतिमाथि हामी व्यङ्ग्य गर्छौँ। अनि अब त्यसमा एउटा हास्य व्यङ्ग्य भनेको एउटा मनोरञ्जन पनि यसमा मिसिएको छ। यी सबै कुरा विचार गर्दाखेरि यसपालिको अवस्था, अहिलेको भर्खरै मुलुकमा भएको आन्दोलन सँगसँगै पछाडि आएको चाहिँ मुलुकका ज्यादै महत्त्वपूर्ण सम्पदाहरूमाथि भएका आगजनी, थुप्रै बालबालिका एउटा चाहिँ भाइ बहिनीहरूको छोराछोरीहरूको शहादत, हत्या को कारणले त्यो शोक, यी सबै कुरा मिसिएपछि हामीलाई यसपटक देउसी गर्न मन लागेन।
मन लागेन, गर्नु भएन।
हजुर, अनि हामीले गरेनौँ यसपटक। हजुर।